धेरै बोल्यो, जे पाए त्यही बोल्ने, जे पाए त्यही लेख्ने, अनि त्यहाँबाट सरकारको विरोध मात्रै गर्ने।
फेसबुकमा धेरै लेख्यो मात्रै गर्ने।
मैले सत्य बोलिरहेको छु, सम्पूर्ण कुराहरू सत्य, कसम भगवान कसम मैले सत्य बोलिरहेको छु।
कसम कसम सत्य बोल्या
मैले जस्तो देखेँ त्यस्तै बोलेँ। अब सुध्रेर जानु पर्यो। जताभावी केटाकेटीले जस्तो चाहिँ यो स्ट्याटस लेखिराख्ने, जे पाए त्यही बोल्ने, जताभावी बोल्ने काम गर्नु भएन। सुरुवात मात्रै हो अहिले, अब यहाँ पहिरो जानु बाँकी नै छ, अझै पहिरो जान्छ यहाँ श्रम संस्कृति पार्टीमा अझै पनि पहिरो जान सक्छ।
बाँकी नै छ हो र?
त्यो चाहिँ नेपाली जनताले तुरन्तै त्यो थाहा पाउने केही दिनमै। सत्यको लागि लड्नुपर्छ, लडाइँ गर्नुपर्छ, सही काम गर्नेलाई सही भन्नुपर्छ र गलत काम गर्नेलाई गलत गर्नुपर्छ भन्दै गर्दा आज बालेन सरकारले चाहिँ यो सुकुम्बासी समस्या सम्बन्धी सही काम गरेर गइरहेको ठाउँमा उहाँले चाहिँ उचाल दिनुभयो क्या। तिनीहरू त अपराधी हो कतिपय व्यक्तित्वहरू, मलाई मारोस् काटोस् कोही मतलब छैन। सत्यलाई म पनि सत्य बोल्ने मान्छे हुँ। मेरो उहाँहरूसँग केही लिनु छैन, केही दिनु छैन। उहाँले मेरो केही लुसेर लगेको छैन, उहाँहरूको मैले केही ल्याएको छैन। तर यति हो, सत्यलाई सत्य भन्नुपर्छ भन्दै गर्दा पार्टीको नीति त्यो हो, श्रम संस्कृति पार्टीको नीति त्यो हो, सत्यलाई सत्य भन्ने र गलतलाई गलत भन्ने पार्टी हो श्रम संस्कृति पार्टी। तर त्यहीँको अध्यक्षले, त्यही पार्टीको अध्यक्षले चाहिँ आज सत्य काम गरेकोलाई चाहिँ यो गलत भयो भनेर निर्णय गरेर चाहिँ आन्दोलनको एउटा घोषणा पनि गरे जस्तो लाग्छ मलाई। त्यस्तो गर्नु राम्रो कुरा होइन। बेला बेला खुस्किएको जस्तो कुरा गरिराख्नुहुन्छ, हामीलाई पनि अलिकति मनमा दिक्क लाग्दै आएको छ भनेर यही कुरा भएको थियो।
होइन, धरान जनताले यो भने हो, पक्का भने हो,
कतिपय जनताले, अब सबैले नभनौँ होइन, कति दुई चारजना साथीहरूले चाहिँ त्यस्तै कुरा गर्नुहुन्थ्यो।
पक्कै भने।
भनेको
भनेपछि जनता निराश छन्, धरान जनता
निराश, हल्का फुल्का निराशै देखियो।
हर्क साम्पाङसँग
उहाँहरूलाई भोट लाउने व्यक्तिहरू नै कता कता निराश जस्तो देखेको थिएँ मैले।
गरे।
खटेको व्यक्ति पनि हो, धरानमा खटेको व्यक्ति पनि हो।
अनि
त्यो जस्तै पूर्णगत राजहरू भए तिनीहरू हर्क साम्पाङको निम्ति र पार्टीको निम्ति अनि श्रमदानको निम्ति बेसरी खटेको व्यक्तित्वहरू हुन् तिनीहरू। तिनका बाउको त्यो दाइजोबाट के अरे ऊ वीरताबाट बनेको त्यो सांसद भवन होइन। हामी 3.5 करोड नेपाली जनताको चाहिँ त्यो एउटा गरिमामय ठाउँ हो।
रगत र पसिनाले बनाएछ
त्यहाँबाट 3.5 करोड नेपालीहरूको चाहिँ त्यहाँबाट एउटा भविष्य निर्माण हुन्छ र निर्धारण गर्ने ठाउँ हो त्यो। हामीले पठाएको हो तिनीहरूलाई त्यहाँनिर, तिनीहरूलाई चाहिँ जुझ्न, बाज्न, कुट्न, लुछाचुँडी गर्न भनेर हामीले पठाएको होइन नि। सबैजना मिलेर हामी 3 करोड नेपालीको भविष्य बनाउनुहोस् भनेर पठाएको। तिनका बाउको त्यो शनिबारे हाट हो त, शनिबारे हाटमा चाहिँ गाउँमा जुत्छ नि मान्छे जाँड खाएर, त्यस्तो ठाउँ हो होइन नि। आओस् न त अहिले शनिबारे हाटमा ल हामी जुत्छौँ बाँच्छौँ भन्दै कुर्सी के अरे पाखुरा सुर्की सुर्की तिनीहरू चाहिँ त्यहाँ उफ्रिरहेको थियो, टेबल हानिरहेको थियो। ल त्यस्तै खालको चाहिँ काम गर्ने, त्यही खालको चाहिँ गतिविधि गुन्डागर्दी गर्ने भए आओस् हाम्रो शनिबारे हाटमा हामीसँग जुधौँ, हेर्छौँ, म पनि तिनका नारीहरू छाम्छु। तर त्यो होइन नि, हो च्यालेन्ज हो मेरो, जुझ्ने नै भयो, आओस् हामीसँग, म नम्बर दिन्छु, सम्पर्क नम्बर, आओस्।
होइन? तपाईँको च्यालेन्ज हो यो?
पार्टी छोडेर जानुभयो, त्यो पनि पहिला पहिलाको उहाँको एकदमै दाहिने हातहरू हो है, उहाँलाई चाहिँ एकदमै सपोर्ट र सहयोग गर्दै गएको व्यक्तित्वहरू हुन्। अब उहाँहरूलाई चाहिँ कसरी के चित्त नबुझी गयो त्यो बारेमा चाहिँ अब पछि प्रश्न तर
हजुर, 30-32 जना त एउटा हुल मात्र हो नि, 103 जना त हिजो सामूहिक राजीनामा गरे धरानमा।
हो 103 जनाले चाहिँ फेरि त्यहाँबाट सामूहिक राजीनामा पनि गरिराखेको छ है। त्यसो हुँदाखेरि मेरै भाइ, घर छिमेकी भाइ चाहिँ पूर्णगत राज मेरो भाइ हो, भतिजोहरू हो, गाउँकै छिमेकी। उहाँ पनि पहिला एकदमै दाहिने हात भएर हिँड्नु भएको साम्पाङको। आज चाहिँ उहाँहरूलाई अलिकति मनमा असन्तुष्टि भएर पार्टी अथवा व्यक्ति कोबाट हो त्यो मैले त्यति राम्रो बुझेको छैन, तर त्यसरी जानु भनेको एउटा पार्टीमा चाहिँ पहिरो जानु नै हो
हजुर, किन यस्तो भइरहेछ पार्टीमा? तपाईँ पनि अलिकति मन चाहिँ नि अहिले खिन्न गर्नु भएको छ अहिले।
होइन। मलाई पनि थोरै खिन्नता त बोध भइराखेको छ होइन, तर विशेष गरी श्रम संस्कृति पार्टीमा भएको जो अध्यक्ष हुनुहुन्छ उहाँले नै पहिला यो पार्टीलाई चाहिँ उठान गरेर ल्याउनु भयो र अहिले बिचबिचमा उहाँ आफै चाहिँ हरेक प्रकारको अब सत्य र न्यायको लागि लडिरहँदा पनि होइन, सरकार चाहिँ भनौँ न बालेन सरकार चाहिँ सत्य र न्यायको लागि लडिरहँदा पनि उहाँले चाहिँ कता कता सत्य र न्यायको खेदो खनिरहेको देखिन्छ। त्यसो हुँदाखेरि सही निर्णयको सही काम गरेको व्यक्तित्वहरूलाई उहाँहरूले चाहिँ साथ दिएर जानुपर्ने हो। आज उहाँको चाहिँ अलिकति गाल अवगालहरूको शब्दहरू आइरहन्छ, त्यसो हुँदाखेरि पनि पार्टीमा पहिरो गइरहेको छ र असन्तुष्टि सुरु भएको जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि बालेन सरकारको खेदो खनिसकेपछि यिनलाई चाहिँ नि दशा लाग्यो भन्दा बुझे हुन्छ जनताले।
हो, त्यस्तो होइन नि त, सत्य काम गर्ने व्यक्तित्वहरूले त साथ सपोर्ट दिएर जानु पर्यो नि होइन। आफू विपक्षी दल हो भन्दैमा हरेक कुराहरूमा चाहिँ राम्रो काम गरिराखेको बेलामा त साथ दिने बेलामा राम्रो काम।
पनि खेदै खन्ने, नराम्रो कामलाई पनि खेदै खन्ने गर्दा त्यस्तो काम गर्न थाल्नु भएपछि त्यो त अलिकति अव्यवहारिक भयो नि, असंवैधानिक पनि भयो।
हजुर, हिजो चाहिँ बालेनको खेदो खन्दाखेरि केपी ओली चाहिँ रसातलमा पुगे, ठुला नेताहरू होइन।
हो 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 हो।
अब हर्क साम्पाङ पालो आएको हो।
आज यसरी नै नचाहिने नचाहिने काम गर्दै जाँदाखेरि फेरि पुनः चैतको हुरीले चाहिँ उडाएर लगेको एउटा पत्कर जस्तै भोलि पार्न सक्छ। त्यो कुरा पनि ध्यान दिनुपर्छ।
अब
नेपाली जनता अहिले लाटो छैन, नेपाली जनता धेरै चलाख भइसकेको छ। किनकि अहिले करिब करिब 30-40 वर्ष भइसक्यो देशमा गणतन्त्र आइसकेको, ल्याइसकेको। यहाँनिर चाहिँ सबै नेपाली, प्रत्येक नेपाली जनताहरूले बुझिसकेको छ अब के गर्दा राम्रो हुन्छ र के गर्दा राम्रो हुँदैन, को राजनीतिक दलका व्यक्तित्व राम्रो हो र को व्यक्तित्व नराम्रो हो भन्ने कुरा नेपाली जनताले छिटो थाहा पाउँछ र छिटो निर्णय पनि गर्न सक्छ, सब एकजुट हुन्छ। त्यसो हुँदाखेरि यसरी नै हर्क साम्पाङले चाहिँ नचाहिने कामहरू गरिराख्ने र सत्य काम गरिराखेको राजनीतिक दलका व्यक्ति भनौँ सरकारलाई खेदो खनिरहने काम गर्यो भने उहाँलाई पनि फेरि चैतको हुरीले जस्तै पत्कर उडाएको जस्तै उडाउन बेर लाउँदैन नेपाली जनताले।
यो चाहिँ राम राम भन्न सकियो, कहाँ थाम्न सकिएन,
कहाँ थाप्न सकिँदैन। म पनि असन्तुष्ट नै छु, म पनि, र अलिकति मलाई पनि असन्तुष्ट नै लाग्छ।
के छ अब?
यो
होइन, तपाईँ मात्र होइन, धेरै चाहिँ नै पार्टीका नेता कार्यकर्ताहरू असन्तुष्ट छन्। अस्ति चाहिँ उफ्री पाप्री टेबल ठोकाठोकै भयो भन्ने कुराहरू आएको छ त्यहाँनिर।
त्यो भइराखेको छ त, प्रत्यक्ष देखिरहेको छ, सारा नेपाली जनताहरूले थाहा पाइराखेको कुराहरू हो है। अहिले त प्रत्येक मिडियाबाट चाहिँ आइहाल्छ एकैछिनमा, तुरुन्तको तुरुन्त। त्यसो हुँदाखेरि अलिकति असन्तुष्टि नै छ नेपाली जनताहरू पनि अलिकति उहाँसँग।
भनेपछि यो त सुरुवात मात्रै हो पार्टीमा चाहिँ अहिले जसरी भएको छ भन्ने कुरो
हो हो हो, सुरुवात मात्रै हो अहिले। अब यहाँ पहिरो जानु बाँकी नै छ, अझै पहिरो जान्छ यहाँ श्रम संस्कृति पार्टीमा अझै पनि पहिरो जान सक्छ।
बाँकी नै छ हो र?
त्यो चाहिँ नेपाली जनताले तुरुन्तै त्यो थाहा पाउने केही दिनमै।
के छ चाहिँ यो बन्दै नबनी पार्टी भत्किन लाग्यो भन्ने कुरा आयो नि, किन हो?
यस्तो हो नि, पार्टी बन्ने हो। उहाँले चाहिँ नि एकदमै मेहनत गरेर ल्याउनु भएको, ग्रामीण क्षेत्रदेखि उहाँले चाहिँ नि पार्टीलाई एकदमै उकासेर लिएर आउनु भएको, यो मलाई थाहा छ, राम्रो छ, दुःख पनि गर्नुभयो धेरै।
हो
त्यो उहाँले चाहिँ नि देश बनाउनुपर्छ भनेर हिँड्दाखेरि श्रम संस्कृति पार्टीको अध्यक्ष लगायत त्यहाँ हुने चाहिँ नि त्यहाँ आउने जो हुनुहुन्छ श्रमदाताहरू, उहाँहरूले धेरै दुःखहरू पनि भोग्नुभयो। तर अहिले उहाँले चाहिँ नि सभासदमा आएर मान्यमा आइसक्नुभयो, मान्यमा आएर पनि उहाँले चाहिँ अलिकति धेरै तिता शब्दहरू पोखिराख्नुहुन्छ क्या। तितो मिठो उहाँले भन्नुभएको हुन्छ, उहाँको भनाइमा चाहिँ तितो तर मिठो मेरो शब्द भनेर, तर तितो सधैँ मिठो भइराख्दैन क्या, तितो कहिलेकाहीँ तितै भएर जान्छ। अहिले चाहिँ नि त्यस्तै भएको अवस्था छ। हो, उहाँले सबै कामहरू गलत गरेको छ म भन्न सक्दिनँ, किनभने अब पश्चिममा गएर चाहिँ नि पुलहरू पुलेसाहरू थापिरहनु भएको छ, बनाइराख्नु भएको छ, एउटा श्रमदान मार्फत देशलाई चाहिँ नि माथि डेभलप गर्नुपर्छ भन्ने उहाँको जुन भनाइ छ त्यो एकदमै राम्रो छ है। काम पनि गरिराख्नु भएको छ, कतिपय नेपाली जनताहरू उफ्रिरहनु भएको छ, काम गरिराख्नु भएको छ खटेर। तर आज चाहिँ नि उहाँले कतिपय कामहरू राम्रो पनि गर्ने र बिचबिचमा चाहिँ नि कतिवटा कुराहरू बिगारिराख्नु भएको छ। तर उहाँ त पार्टीको एउटा अध्यक्ष हो नि, श्रम संस्कृति पार्टीको त गार्जन हो, र उहाँले नै एउटा चाहिँ अलिकति नेपाली जनताहरूको चाहिँ एउटा भनाइ खानु र अलिकति उहाँ चाहिँ नि दुर्लभतिर जानु भनेको चाहिँ सम्पूर्ण पार्टीको श्रमदाताहरू नै जानु हो क्या।
होइन, उनको होइन
श्रमदाताहरूलाई नै अवहेलना गर्नु हो नेपाली जनताले।
होइन, दोस्रो केपी ओली भन्न थाले यिनले चाहिँ थुतुनो र मुतुनो जोगाएनन् भन्ने कुरो छ उनको बोली लेख्ने होइन, फेसबुकमा लेख्ने बोल्ने
हो हो हो, कति हो, यो कुरामा म पनि एकदमै सहमति छु र मैले पनि अनुसन्धान गरिराखेको छु। उहाँको हरेक क्रियाकलाप र व्यवहार अनि पार्टीको चाहिँ नि दिशानिर्देशन एकतिर देख्छु, उहाँले चाहिँ अर्कोतिर कार्य गरिराखेको र अर्कोतिर बोलिराखेको पनि देख्छु। किनभने सत्यलाई यथार्थमा बदल्ने भनेर उहाँ अगाडि बढ्नु भएको हो नि, होइन?
होइन, फेसबुकबाटै चाहिँ नि कार्यकर्ता बोलाउने ल्याउने नेताहरूलाई फेसबुकबाटै कारवाही गर्ने कस्तो खालको पार्टी हो यो?
फेसबुक एउटा सामाजिक सञ्जाल हो, होइन? फेसबुकले सबै मान्छेलाई चाहिँ नि माथि पनि लगेको छ र कति मान्छेलाई तल पनि झारेको छ। तर सबै कुरा फेसबुकै होइन क्या। फेसबुकबाट नै खेद्दाखेरि खेदिने त्यो कहिले पनि हुँदैन। त्यस्तो फेसबुकले खेद्नुपर्छ भन्ने त्यो केही पनि छैन। तर उहाँले चाहिँ नि अलिकति त्यो कार्यहरू पनि गरिराख्नु भएको छ। आज 300-400 व्यक्तित्वहरू लगायत मेरो आफ्नै गाउँले भाइहरू पनि त्यहाँबाट चाहिँ उहाँको दाहिने हातहरू पनि उहाँ अहिले निक्लिराखेको छ। विरोधाभास गर्दै उहाँहरू पनि पार्टीलाई परित्याग गर्दै हिँडिरहनु भएको छ।
भने त्यहाँ केही कुरा पहिरो चाहिँ जाने अवस्था छ अझै पनि।
हजुर, के छ आफ्नो घरको जग बलियो नहाल्ने, अरूको चाहिँ विरोध गरेपछि यो आएको हो अवस्था?
हो त, त्यस्तै त देखियो त। पहिला आफ्नो घरको जग त बलियो बनाउनु पर्यो, अनि अर्काको हेर्नु पर्यो यो यस्तो छ उस्तो छ भनेर, तर आफ्नो घरको जग्गै बलियो छैन, त्यस्तो देखियो है अहिले चाहिँ।
त्यतिकै बुरु बुरु उफ्रिरहेछन्।
उहाँलाई मैले मेरो स्वार्थ, उहाँसँग मेरो के बैरभाव छ र? व्यक्तिगत हिसाबले मैले उहाँलाई चाहिँ केही मेरोबाट केही अप्ठ्यारो के अरे उ त छैन नि, डारिस केही छैन, म उहाँसँग केही पनि छैन।
छैन। तपाईँ त सक्रिय पार्टी सदस्य हो, आर्थिक भौतिक नैतिक
एकदम हो, मसँग पार्टीको चाहिँ पार्टीको मसँग के अरे उहाँ के अरे त्यो पार्टीमा म आबद्ध पनि छु है, साधारण सदस्यहरू पनि लिएर बसेको छु, त्यो मलाई राम्रो लाग्छ पार्टी।
आर्थिक भौतिक सहयोग गरे हो, श्रमदान गरे हो।
गरेको मैले गरेको, श्रमदान पनि गरेको, सामाजिक क्षेत्रमा काम पनि गरे हुँ, शब्दले पनि सहयोग गरेको छु। थोरै थोरै मेरो जिन्दगीले कति सकेँ होइन, मैले मेरो गच्छेले आर्थिक सहयोग पनि गरेको छु हरेक कुरामा।
तर अहिले किन निराश हो त यस्तो हो? उनलाई त 5 वर्षपछि त पहिलो पार्टी बनाउनु पर्छ, प्रधानमन्त्री बन्छु भन्ने कुरो होइन उहाँको?
होइन, म निराशा बन्नुको विशेष कारण चाहिँ श्रम संस्कृति पार्टीबाट त्यो नै हो। के भने आज उहाँले चाहिँ सत्यको लागि लड्नुपर्छ, लडाइँ गर्नुपर्छ, सही काम गर्नेलाई सही भन्नुपर्छ र गलत काम गर्नेलाई गलत गर्नुपर्छ भन्दै गर्दा आज बालेन सरकारले चाहिँ यो सुकुम्बासी समस्या सम्बन्धी सही काम गरेर गइरहेको ठाउँमा उहाँले चाहिँ उचाल दिनुभयो क्या। तिनीहरू त अपराधी हो कतिपय व्यक्तित्वहरू, मलाई मारोस् काटोस् कोही मतलब छैन। सत्यलाई म पनि सत्य बोल्ने मान्छे हुँ, मेरो उहाँहरूसँग केही लिनु छैन, केही दिनु छैन, उहाँले मेरो केही लुसेर लगेको छैन, उहाँहरूको मैले केही ल्याएको छैन। तर यति हो, सत्यलाई सत्य भन्नुपर्छ भन्दै गर्दा पार्टीको नीति त्यो हो, श्रम संस्कृति पार्टीको नीति त्यो हो, सत्यलाई सत्य भन्ने र गलतलाई गलत भन्ने पार्टी हो श्रम संस्कृति पार्टी। तर त्यहीँको अध्यक्षले, त्यही पार्टीको अध्यक्षले चाहिँ आज सत्य काम गरेकोलाई चाहिँ यो गलत भयो भनेर निर्णय गरेर चाहिँ आन्दोलनको एउटा घोषणा पनि गरे जस्तो लाग्छ मलाई। त्यस्तो गर्नु राम्रो कुरा होइन नि त। त्यहीँबाट नै मलाई अलिकति ओहो, एकतिर बोल्ने अर्कोतिर काम गर्ने गराइ भयो, अब यहाँ त केही पो छ कि भन्ने विचारले चाहिँ म अलिकति कता कता अहिले यस्तै बोली शब्दहरू मैले प्रहार गरिराखेको छु।
धरानी जनताहरू नि वाक्क दिक्क भइसक्यो भन्ने कुरोहरू आयो हर्क साम्पाङदेखि तपाईँको त्यो अध्यक्षले।
कतिपय म पनि भर्खरै धरानबाट आएको है, त्यहाँनिर चाहिँ थुप्रै व्यक्तित्वहरूसँग भेट भयो मेरो, उहाँहरूले पनि कता कता त्यस्तै कुरा गर्नुहुन्थ्यो।
के के कुरा भयो त उहाँहरूको?
पहिला यहाँनिर हुँदाखेरि
ठ्याक्कै स्पष्ट बताउनुहोस्, कता कता होइन, स्पष्ट तपाईँले छातीमा आधारेर भन्नुपर्छ।
होइन म सही कुरा गर्छु है, म दुई चारजना साथीहरूसँग त्यहाँ भेट भएँ, कतिपय राजनीतिक कर्मीहरू भनौँ होइन, अथवा समाजसेवी विद्वान वर्गहरू, यिनीहरूसँग मेरो कतिवटा छलफलहरू भयो, कुराहरू भयो। हुँदाखेरि उहाँहरूले के भन्नुभयो भने यहाँ रहन्जेलसम्म जो त्यहाँको चाहिँ नि मेयर रहन्जेलसम्म उहाँले एकदमै सही र राम्रो काम गर्नुभएको थियो, अहिले पनि काम त राम्रो गरिराख्नु भएको छ, तर कता कता बेला बेला खुस्किएको जस्तो कुरा गरिराख्नुहुन्छ, हामीलाई पनि अलिकति मनमा दिक्क लाग्दै आएको छ भनेर यही कुरा भएको थियो।
होइन, धरानी जनताले यो भने हो, पक्का भने हो,
कतिपय जनताले, अब सबैले नभनौँ होइन, कति दुई चारजना साथीहरूले चाहिँ त्यस्तै कुरा गर्नुहुन्थ्यो।
पक्कै भने।
भनेको
भनेपछि जनता निराश छन् धरानी जनता
निराश, हल्का फुल्का निराशै देखियो।
हर्क साम्पाङसँग।
उहाँहरूलाई भोट लाउने व्यक्तिहरू नै कता कता निराश जस्तो देखेको थिएँ मैले।
फेरि तपाईँलाई यसो भनिराख्दा गालीको वर्षा आउला त्यहाँ।
केही फरक पर्दैन, गालीले के मरिन्छ र, सत्य कुरा
होइन, तपाईँलाई चाहिँ पार्टीबाट निष्कासित होला, त्यो पूर्ण गतराज तपाईँको साथीलाई निष्कासित गर्यो नि त अध्यक्षलाई चाहिँ,
होइन। यस्तो नि, अब पार्टी भनेको सर्वेसर्वा एकैजनाको मात्रै त होइन है, पार्टी नामै पार्टी, सारा व्यक्ति मिलेर एउटा पार्टीको निर्माण हुन्छ होइन। तर त्यहाँनिरको जुन छ कमान्डर अध्यक्ष, उसले गलत काम गर्दैछ भने मैले औँल्याउँदाखेरि मलाई लात हानेर निकाल्नुपर्छ भन्ने छ त? छैन नि। सम्झाइ बुझाइ कसरी हो ल्याउने हो नि त। जस्तै पूर्ण गहतराजहरू जस्तो भयो त अरू अरू व्यक्तित्वहरू 300-400 जना जति पार्टी परित्याग गरेर जानुभयो, उहाँहरूलाई चाहिँ सक्दो सम्झाएर बुझाएर पुनः फेरि आफूतर्फ ल्याउने चाहिँ उहाँको एउटा क्षमता हुनु पर्यो क्या। त्यो रिसै मात्रै ठुलो होइन नि, घमण्ड मात्रै ठुलो कुरा होइन नि, होइन।
घमण्ड मात्र ठुलो कुरो
होला कतिपय साथीहरूलाई मनमा खलो लागेको होला उहाँप्रति, होइन, बोल्यो होला।
होइन। निना चन्द्र राईले भने त त्यही हिजो चाहिँ धरानको चाहिँ मेयर बनाउँछु टिकट दिन्छु भनेर ल्याए भएन, उनी जेल पर्दा नेल पर्दा मैले चाहिँ नि सँगसँगै हिँडेर चाहिँ उनीसँग सहकार्य गरेँ।
हो हो हो, रात दिन म खटेको व्यक्ति पनि हो, धरानमा खटेको व्यक्ति पनि हो।
अनि
त्यो जस्तै पूर्ण गतराजहरू भए तिनीहरू हर्क साम्पाङको निम्ति र पार्टीको निम्ति अनि श्रमदानको निम्ति बेसरी खटेको व्यक्तित्वहरू हुन् तिनीहरू।
आज किन चाहिँ यस्तो भइरहेको छ यो पार्टीमा? कतैबाट षड्यन्त्र भए हो कि हर्क साम्पाङको चाहिँ नि
त्यस्तो होइन, त्यो षड्यन्त्र होइन। अध्यक्षजी नै अलिकति बढी बोल्यो भन्ने खालको कुरोहरू नै सुन्छु मैले।
धेरै बोले, फेसबुकमा धेरै लेख्यो,
धेरै बोल्यो, जे पाए त्यही बोल्ने, जे पाए त्यही लेख्ने, अनि त्यहाँबाट पार्टीहरूमा चाहिँ व्यक्तिहरू अब सत्य कामलाई पनि नराम्रो भनिदिने, सरकारको विरोध मात्रै गर्ने।
सरकारको विरोध मात्रै गर्ने,
त्यो विरोध भनेको त जस्तै अब विपक्षी दल भनेर चाहिँ संसदमा जाँदा त त्यो विरोधै गर्नु, त्यहाँ कुर्सी टेबलै हान्नु मात्रै गएको त होइन नि। त्यो तिनका बाउको मैले यो एउटा कुरा भन्नै पनि छ, जस्तो अस्ति एउटा चाहिँ त्यहाँ दुई चारजना व्यक्तिहरू बेसरी उफ्रियो संसदमा है, तिनका बाउको त्यो दाइजोबाट के अरे ऊ वीरताबाट बनेको त्यो संसद भवन होइन। हामी 3.5 करोड नेपाली जनताको चाहिँ त्यो एउटा गरिमामय ठाउँ हो।
रगत र पसिनाले बनाएछ
त्यहाँबाट 3.5 करोड नेपालीहरूको चाहिँ त्यहाँबाट एउटा भविष्य निर्माण हुन्छ र निर्धारण गर्ने ठाउँ हो त्यो। हामीले पठाएको हो तिनीहरूलाई, त्यहाँनिर तिनीहरूलाई चाहिँ जुझ्न, बाज्न, कुट्न, लुछाचुँडी गर्न भनेर हामीले पठाएको होइन नि। सबैजना मिलेर हामी 3 करोड नेपालीको भविष्य बनाउनुहोस् भनेर पठाएको हो। तिनका बाउको त्यो शनिबारे हाट हो त, शनिबारे हाटमा चाहिँ गाउँमा जुत्छ नि मान्छे जाँड खाएर, त्यस्तो ठाउँ हो होइन नि। आओस् न त अहिले शनिबारे हाटमा ल हामी जुत्छौँ बाँच्छौँ भन्दै कुर्सी के अरे पाखुरा सुर्की सुर्की तिनीहरू चाहिँ त्यहाँ उफ्रिरहेको थियो, टेबल हानिरहेको थियो। ल त्यस्तै खालको चाहिँ काम गर्ने, त्यही खालको चाहिँ गतिविधि गुन्डागर्दी गर्ने भए आओस् हाम्रो शनिबारे हाटमा हामीसँग जुधौँ, हेर्छौँ, म पनि तिनका नारीहरू छाम्छु। तर त्यो होइन नि, हो च्यालेन्ज हो मेरो, जुझ्ने नै भयो आओस् हामीसँग, म नम्बर दिन्छु, सम्पर्क नम्बर, आओस् जुझ्ने नै भयो।
होइन। तपाईँको च्यालेन्ज हो यो,
होइन भने त्यो ठाउँमा हामीले जुझ्न भनेर पठाएको हो, त्यहाँ मान्छेमाथि मान्छे ओहिरिनु भनेर पठाएको हो, कुर्सी टेबलहरू भाँच्नु भनेर पठाएको हो। त्यो हामी रात दिन खटेर व्यापार व्यवसाय र दुःख गरेर घरमा चाहिँ कतिवटा दुःख गरेर हामीले कर तिरेर बनाएको त्यो संसद भवनहरू हो। आज यिनीहरूलाई त पुरानो व्यक्तिहरूले चाहिँ काम गरेन, पुरानो नेताहरूले काम गरेन भनेर चाहिँ हामीले तिनीहरूलाई अब नयाँ मान्छे आउनुपर्छ यहाँ र नयाँ मान्छेले गर्नुपर्छ, अब युवा पुस्ताले गर्नुपर्छ भनेर पठाएको ठाउँमा आज फेरि पुरानै ती बुढाहरूकै तरिकाले तिनीहरू त्यहाँ लडाइँ गरिराख्ने भए तिनीहरूलाई त्यहाँ बस्ने कुनै पनि औचित्य छैन। म त्यस्ता व्यक्तिलाई माननीय कहिले भन्दिनँ, तिनीहरूलाई म अमाननीय भन्छु।
होइन? तिनीहरूलाई अधिकार छैन त्यहाँनिर उफ्री पाफ्री गर्ने,
छैन, त्यस्तो गर्ने अधिकार छैन। पुनः फेरि त्यस्तो गरिराख्छ भने त्यो संसद भवनमा तिनीहरू बस्ने अधिकार पनि छैन।
होइन? हिजो चाहिँ नि गाउँ गाउँमा बाँदरले आतङ्क फैलायो भन्थ्यो, तर यहीँ चाहिँ नि मान्यहरूले चाहिँ नि
हो, बाँदर जस्तो के हो त्यो, पुरा बाँदर जस्तो चाहिँ मान्छे लेडिज महिला, को महिला हो नि त्यो, तिनका नाम मलाई थाहा भएन, केटा मान्छेको माथिबाट चाहिँ नि ऊ दौडिरहेको थियो, काँधमा चढेर।
काँधमा चढेर
तिनका शारीरिक बनावटहरू चाहिँ त्यो के भन्छ अलिकति त्यस्ता चिजहरू के भयो होला, हँ? कतैतिर चाहिँ नि महिलाले यसो हातले मात्र छोयो भने के भन्छ त्यहाँ, हामीलाई के अभद्र व्यवहार भयो, अब हामीलाई यसलाई चाहिँ नि मलाई अभद्र व्यवहार गर्यो, मलाई टच गर्यो, छोयो, कारबाही गर्नु गरिपाऊँ भनेर चाहिँ मुद्दा हाल्छ कि हाल्दैन? कतिपय केटाहरू अहिले पनि चौकी चौकीमा त्यस्तो बसेको छ। त्यहाँनिर चाहिँ नि तिनका पुरै शरीर सुम्पेर माथिबाट चाहिँ यसरी गएर उफ्री उफ्री त्यो के गरेको थियो, के तमासा देखाएको हो? यस्तो व्यक्तिलाई चाहिँ म च्यालेन्ज गर्छु, आओस् शनिबारे हाटमा हामीसँग पौठी जोर खेल्नलाई, हामीसँग जुझ्नलाई।
होइन? माननज्यूलाई त्यो भन्न मिल्दैन तपाईँले,
मिल्छ, किन मिल्दैन? के माननीय हामीले पठाएको गरिमामय ठाउँमा चाहिँ गएर त्यस्तो अभद्र व्यवहार र नचाहिने कार्यहरू गरेर बस्छ भने म त्यस्तालाई चाहिँ अमाननीय भन्छु।
होइन?
अब
सरकारले नै चाहिँ पेलेर गयो भनेर उहाँहरूले त रुष्ट हुन पायो त नि संसदमा, उहाँहरूले विरोध गर्न पाएन
के भएर सरकारले पेलेर गएर पायो, पाउनु त पायो, तर राम्रो तरिकाले एउटा त्यहाँको पनि एउटा ऊ होला नि त, के अरे भनौँ नियम कानुनहरू, त्यहाँको हरेक परिधिहरू होला नि, सीमाहरू होला नि त्यहाँ।
नियम कानुन।
त्यो सीमामा बसेर विरोध गर्दा चाहिँ के हुन्छ त? त्यही मैले भन्नु खोजेको क्या, शनिबारे हाट होइन संसद भवन भनेर। शनिबारे हाटमा जाँड खाएर उफ्रेको जस्तो बिहिबारे हाटमा जाँड खाएर उफ्रिने ठाउँ होइन क्या। त्यहाँ त आचार संहिता छ, त्यहाँ नियम कानुनहरू छ, कुन तरिकाले चाहिँ विरोध गर्ने सरकारको भन्ने पनि त्यहाँ एउटा कानुन ऊहरू छ नि। किन त्यसरी चाहिँ त्यो पौठी जोर खेल्नलाई यत्रो नारी बटार्दै हानाहान गर्दै लुछाचुँडी गर्दै गर्ने हो? यसैले गर्दाखेरि अब आउने दिनहरूमा यस्तै गरिरहन्छ भने यिनीहरूको कुनै औचित्य रहँदैन।
होइन, तपाईँको अध्यक्षले,
पुनः नेपाली जनताले फेरि पुनः सोच्नुपर्ने अवस्था भइसक्छ।
होइन, तपाईँको अध्यक्षले त तुरुन्तको तुरुन्त बालेन सरकारले राजीनामा दिनुपर्छ, यिनले माफी मागेर पुग्दैन भनेको छ नि,
यो तपाईँ मेरो अध्यक्ष नभन्नुहोस् क्या, किनभने यो अब आउने दिनहरूमा प्रश्न गर्दा मलाई मेरो अध्यक्ष तपाईँको अध्यक्ष नभन्नुहोस्।
होइन? तपाईँको अध्यक्ष होइन?
तिनी चाहिँ नि सम्पूर्ण श्रम संस्कृति पार्टीको अध्यक्ष हो है, अब अध्यक्षले नै त्यस्तो काम गरिराख्नु भएको छ, उहाँले चाहिँ किन कसरी चाहिँ कुन तरिकाले चाहिँ उहाँले ऊ दिनुभयो, के अरे उहाँलाई अल्टिमेटम दिनुभयो त तुरुन्त राजीनामा दिए भनेर? के गरेको छ त? हुकुमवासीहरूलाई त्यहाँबाट निकाल्यो अनि त्यहाँ चाहिँ अब राजधानीमा अलिकति स्वच्छ सफा र हराभरा सहर बनाउने, खोला किरानीको गन्धहरूलाई चाहिँ हटाउने, अनि त्यहाँ रात दिन डुबानमा परेर उनीहरू नै मरौँ कि बाँचौँ भएर बसेको सुकुम्बासीहरूलाई चाहिँ कुनै राम्रो ठाउँमा लगेर स्थानान्तरण गरौँ भनेर कार्य गरिरहँदा अब तिनलाई चाहिँ त्यही कुरा लिएर त्यही एजेन्डा लिएर चाहिँ छोड भन्ने, प्रधानमन्त्री छोड भन्ने त्यो मिल्छ? देश बनाऊ, सबभन्दा पहिला राजनीति चाहिँ नि अहिलेसम्म पहिलाको ढुङ्गे युगमा जस्तै छ हाम्रो राजधानी। यो राजधानीलाई चाहिँ छिटो डेभलप गर, गाउँ डेभलप गर, सबैलाई बनाऊ, स्वास्थ्य, शिक्षा, सडक, बिजुली, यो सबैले चाहिँ बनाएर जाऊ भनेर जनताले चाहिँ उसलाई त्यहाँ ल्याएको छ। त्यही काम त गर्नु सुरु गरेको छ नि त, किन त्यहाँ अवरोध गर्नु? बरु त्यहाँ उहाँले पनि मान्छे पठाएर उहाँको श्रमदाताहरू त्यहाँ पठाएर उहाँले पनि सहयोग गर्ने हो नि त, देश बनाउने हो भने।
होइन, विरोध गर्नकै लागि मात्र जन्मे हो क्या हर्क साम्पाङ?
त्यही त, त्यो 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 यस्तै देखियो त। राजनीतिक दलमा चाहिँ नि जहिले पनि यो पहिला पनि यस्तै प्राविधिले गर्दा चाहिँ नि यो ओली होइन के अरे शेरबहादुर देउवा प्रचण्डहरू चाहिँ नि अहिले पानी मुनि खोज्दा पनि भेट्दैन, कता पो हो भनेर खोज्नुपर्ने दिन आइसकेको छ। पानी मुनि खोज्नु पर्, त्यहाँ पानी मुनि छ कि भनेर यसो एक दुईवटा छ कि भनेर खोज्दा पनि भेट्दैन।
त्यस्तै ताल भोलि हर्क साम्पाङ
यस्तै तालो भने भोलि त्यही हुन्छ, अब त्यही गतिमा जान्छ नि, जान्छ, जानुपर्छ त, अब बाध्यतै बनाउँछ त जनताले।
पनि ओलीको ताल हुन्छ हो र? होइन, ओलीको दोस्रो भेरिएन्ट हर्क साम्पाङ भन्न थालिसक्यो बजारमा
एकदम एकदम हो त। अब त्यो उहाँको एजेन्डा छ त नि, ओलीकै एजेन्डा देख्छु म त।
हर्क साम्पाङ पार्टीमा।
अब हिजो अस्ति भन्दै थियो ओलीले म त अब बुढो भइसकेँ, म त खासै यस्तो गर्दिनँ होला, पार्टीमा मलाई केही पनि जरुरत छैन, मलाई स्वार्थमा केही पनि जरुरत छैन, मैले जनताको लागि केही गर्नु खोज्दाखेरि चाहिँ नि आज मलाई सबैले यस्तो गर्यो, अनि मेरो चाहिँ नि धन सम्पत्तिहरू के अरे मलाई देखाऊ, फारम भर अनि आऊ मलाई स्पष्टीकरण देऊ धन सम्पत्तिको बारेमा भनेर चाहिँ नि भन्यो। अब मेरो खरानी हो त्यही धन सम्पत्ति, त्यो मेरो खरानी हो भन्दै थियो।
त्यो खरानी उठाएर लैजाऊ भने सरकारलाई चुनौती दिए त यिनले, होइन?
खरानी उठाएर लैजाऊ, चुनौती दियो।
हिजोसम्म चाहिँ दुलोमा गुन्डुको दुलोमा बस्या बुढो आज कहाँबाट यति धेरै पावर आयो एक्कासी यिनलाई?
त्यो खरानी त यिनका त त्यो घर त त्यो हामी नेपाली जनताकै खरानी भएको हो है। यिनका चाहिँ नि मेहनत परिश्रम र पसिनाले बनाएको घर होइन, हामी नेपाली जनताहरूकै सारा सम्पत्तिहरू जम्मा गरेर बनाएको घर हो, लुटपाट गरेर, भ्रष्टाचार गरेर अनि गुन्डागर्दीहरू प्रयोग गरेर
होइन, उनले त सरकारलाई चुनौती नै दिए नि त, यी खरानी ग्याङको कोनि के के भनेका छन्, सरकारलाई धम्की दिएका छन्, यिनलाई एकाएक कहाँबाट त्यत्रो चाहिँ शक्ति आयो?
भनिरहेको छ त। अब भोलि थाहा हुन्छ यो खरानी ग्याङ भन्ने, खरानी उठाएर लैजाऊ भन्ने त भोलि थाहा भइहाल्छ नि। गर्ने त हाम्रो लडाकु के अरे हाम्रो देशमा चाहिँ नि काम गर्ने व्यक्तित्वहरू त एकदम सक्रिय भएर लागि परिरहेको छ त।
होइन, यिनको हिसाब किताब हुन्छ त्यसो भने सबै।
मजाले हिसाब किताब हुन्छ, हुनुपर्छ र गर्नुपर्छ। किनभने यिनलाई चाहिँ नि यो 3.5 करोड नेपाली जनताको आर्थिक धन सम्पत्तिहरू लुटेर बस्ने कुनै अधिकार छैन यो देशमा। यसरी बसेर चाहिँ नि यो अरू देशमा भएदेखि यिनीहरूलाई यति बेला चाहिँ जेल हालिसक्यो, सक्थ्यो, फाँसी भइसक्थ्यो। भ्रष्टाचार र दलाल हो हो हो, भ्रष्टाचार र दलालहरूलाई चाहिँ फाँसीको सजाय हुन्थ्यो।
सँगैमा बङ्गलादेशमा फाँसीको सजाय सुनाए त्यहाँ।
तर हाम्रो यो छाडातन्त्र देश हो नि त, यहाँ त छाडातन्त्र छ, कानुन एकातिर छ, काम अर्कोतिर छ।
अहिले लाइनमा ल्याउन खोज्दैछन् बालेनले, त्यही पनि दिएको छैन।
ल्याउँछ, अब ल्याएर छोड्छ हौ, ल्याउँछ ल्याउँछ, म ढुक्क छु, विश्वास छ।
बालेन ल्याउँछ, ठोकुवा हो,
5 वर्ष काम उहाँले गर्नु पाउनु भयो भने पक्कै पनि बालेनले ल्याएर छोड्छ।
ठोकुवा हो यो तपाईँको, कसैले रोइकोराइ नगरे हुन्छ।
ठोकुवा हो, आँट हिम्मत छ उहाँसँग दह्रो। यदि आँट हिम्मत र उहाँसँग चाहिँ दह्रो के अरे एउटा आत्मविश्वास थिएन भने हिजो अस्ति यो सिमानाको कुरा पनि गरिराख्नु भएको थियो, तर त्यहाँ चाहिँ एउटा उहाँले गलत गर्नु भएको छ। किनभने उहाँ पनि एउटा देशको चाहिँ नि राम्रो खालको प्रधानमन्त्री हो।
हो, होइन, सिमाना उनले भने नेपाल पनि जग्गा यता र उता मिच्या छ भन्ने कुरा आयो हो।
हामी सारा नेपालीले चाहिँ नि उहाँलाई हो यो कुरा गलत कुरा गर्नुभएको छ। उहाँले चाहिँ यो ऊहरू हिजो भन्दै थियो सांसदमा हिजो अस्ति के अरे अब यो कुरा चाहिँ फिर्ता लिँदिनँ, म माफी माग्दिनँ भनेर, तर उहाँले पनि गलत गरेको कुराहरूलाई चाहिँ माफी माग्नुपर्छ। त्यो चाहिँ नि हाम्रो नेपाली सेनाले चाहिँ नि त्यो सिमानामा गएर कहिले पनि त्यो त्यत्रो आँट छैन इन्डियाको चाहिँ जमिनहरू लुट्ने हाम्रो नेपाली जनताको।
होइन, तपाईँ पनि भूपी चाहिँ इन्डियाको आर्मी हो, तपाईँ गोर्खा राइफल हो,
हो, मलाई थाहा छ। त्यहाँ हो, कुनै पनि व्यक्तिले हाम्रो नेपालको तर्फबाट इन्डियाको चाहिँ जग्गाहरू मिच्न एक इन्ची पनि मिच्न दिँदैन, दिएको पनि छैन। उनीहरूको CRP, BSF, border security फोर्सहरू छ, तिनीहरू यति शक्तिशाली छ। हाम्रो एसएसबीहरू, हाम्रो नेपालको सेनालाई त र प्रहरीलाई त मान्छे पनि गन्दैन नि, भुसुना जस्तो।
एसएसबीहरू छ।
देखि तपाईँहरूले कतिवटा मिडियामा देख्नु पनि भएको छ, सिमानामा गएर तपाईँहरू पनि कहिलेकाहीँ त्यहाँनिर चाहिँ स्थलगत रिपोर्टिङहरू गर्नुहोस्। देखि देखि हाम्रो नेपाली सेना सशस्त्रहरूलाई देखि देखि सिमानाको चाहिँ ठुलो यो के भन्छ ऊहरू उखाल्दै उता सारिराखेको तपाईँहरूले देखिराख्नु भएको छ, त्यो गर्छ। त्यत्रो आँट र हिम्मत भएको देशको सिमानामा हाम्रो नेपालले कहिले पनि मिच्न सक्दैन।
होइन, कतै अब इन्डियालाई नै अलि डोमिनेट गर्नको लागि, इन्सल्ट गर्नको लागि त बालेनले भने होइन, रणनीति अपनाएको होइन,
सायद हुनसक्छ त्यस्तो पनि।
होइन, तेरो देशलाई हामीले पनि मिट्न सक्ने हामीसँग पनि शक्ति छ, खबरदार हामीलाई छुने कोसिस नगर।
सायद त्यतापट्टि कुरा हुन पनि सक्छ। र यो ठुलो कुरोहरू, माथिको कुराहरू है, हाम्रो मान्छेले मिचेको छ भन्नुको अर्थ चाहिँ भोलि गएर हामी पनि सक्छौँ भन्ने खालको कुरा त्यतातिर लगेको हो कि।
हजुर,
र अरू
अब दुइटाले मिचेको छ भने त तँ पनि अब वार्तामा आइज बस, अब दुइटाले मिलाउँ भन्ने कुरो होला नि त।
विपक्षी दलहरूले चाहिँ नै र उहाँको चाहिँ जोरीपारीहरूले कुरा बटारेर लगेको पनि हुनसक्छ। त्यहाँ कतिवटा कुरा चाहिँ भन्दै जाँदाखेरि राम्रै बोलेको जस्तो पनि देखिन्छ है।
होइन, इङ्ल्यान्डलाई पनि त तपाईँ चाहिँ नि ब्रिटेनलाई पनि त्यहाँ ल्याउनुपर्छ भोलिको दिनमा। हिजो चाहिँ नि सुगौली सन्धि गर्दाखेरि ऊ पनि थियो त्यहाँ भन्ने कुरो छ नि, यो सत्य कुरा होइन त।
त्यो पनि भनिराख्नु भएको छ र त्यो गर्छ पनि, त्यो सत्य कुरा हो त। अब नेपाल र इन्डिया चाइना मात्रै बसेर कुरा गर्दै जाँदा त हाम्रो सिमानाको बारेमा आज चाइनाले पनि त अलिकति साथ छोडेको जस्तो छ नेपालको, किनभने त्यो लिपुलेख लिम्पिया धुराबाट चाहिँ नि इन्डियाले सडक लिएर गएर चाइनासँग जोडेर अब चाइनाको व्यापार इन्डियातिर गर्ने भन्ने खालको कुरो त हाम्रै भूभागबाट लगेको रहेछ त्यो सडकहरू। तर चाइनाले त्यो बारेमा किन बोल्दैन त? यो त नेपालको जमिन हो, तिमीहरूले यहाँबाट सडक लगेर चाहिँ नि ल्याएर मेरो देशमा नटाँगा, ल्याइ नपुर्याउ, यहाँबाट व्यापार नगर भनेर चाहिँ हाम्रो लागि बोल्थ्यो नि त। खै त त्यो बोलेको कहिल्यै देखिएन। चाइना पनि त अलिकति यो विषयमा त लुज नै देखियो। अनि यिनीहरूले त खालि स्वार्थ, व्यापारको निम्ति चाहिँ स्वार्थ मात्रै त्यहाँ लाद्यो। अनि हाम्रो नेपालले केही गर्न सक्दैन, थिचेको थिचेको पेलेको पेलेको। इन्डिया जस्तो महाशक्ति र चाइना जस्तो विशाल साम्राज्यले आज नेपालको चाहिँ यत्रो हामी यो के अरे ठुला ठुला ढुङ्गाको बिचको तरुल सानो छौँ, अनि हेपेर यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर आज त्यस्तो गरिराखेको छ।
अब बेलायतलाई पनि यदि निमन्त्रणा दियो भने
अनि त्यसको लागि त अब बेलायतहरू ठुला ठुला साम्राज्यहरूसँग बसेर सम्झौताहरू गर्नु पर्यो, सल्लाह गर्नु पर्यो।
होइन, हिजो चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ बेलायतबाट सञ्चालित थिएन त्यहाँनिर, अनि
हो नि, थियो नि त। इस्ट इन्डियाले त इन्डिया त खप्रपै खाएको थियो, कति वर्षसम्म चलायो।
अनि
पछि महात्मा गान्धीले चाहिँ आएर त्यसलाई आजाद गरिदियो होइन। अहिलेसम्म ब्रिटिसले बनाएको इन्डियामा धेरै भौतिक संरचनाहरू छ, धेरै ठुला ठुला भवनहरू छ, अहिले पनि छ।
अझै पनि छ।
त्यहाँको चाहिँ टी स्टेटहरू होइन, त्यहाँको चाहिँ सेनाका भवनहरू, सरकारी भवनहरू सारा सबै कम्तीमा पनि 25% त्यहाँको चाहिँ भौतिक संरचनाहरू के अरे बेलायतले बनाएकोहरू हो त्यो।
हजुर, अब चाहिँ रवि लामिछानेलाई त्यहाँनिर त्यत्रो मान सम्मान दिएको छ, तपाईँले देख्नुभयो हिजो।
हो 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 रवि लामिछानेलाई त एकदमै मान सम्मान दियो है। मान सम्मान गरेर तिमीले अब गर्नुपर्छ, देशमा बनाउनुपर्छ केही, नेपाललाई, नेपाल धेरै पछि छ भनेर नै उहाँलाई मान सम्मान पनि दिएको छ एउटा कुरा। अर्को कुरा नेपाली जनताले चाहिँ तपाईँलाई एउटा ठुलो राम्रो मान्छे बनाएर चाहिँ ल्याउनु भएको छ, अब काम गर्नुहोस् भनेर इन्डिया पनि एकदम खुसी छ।
होइन, कतै खुसी हो कि उताबाट चाहिँ नि के भन्छ र बगली के कुनै केमा राम राम बगलीमा छुरा भने जस्तो गरे त होइन,
होइन, त्यस्तो नगर्ला हो इन्डियाले, अहिले नगर्ला हो।
गर्दैन होइन। अहिलेसम्म त गरेको छ, देख्नु भएको छ नि तपाईँले नेपाललाई कति पीडा दिएको छ।
देखेको छु एकदमै।
तर हिजो चाहिँ नि आज प्रधानमन्त्री गयो भन्दा ठुलो सम्मान चाहिँ नि रेड कार्पेट ओछ्याएर चाहिँ नि रविलाई गरेका छन्, कहाँ फकाउँदैछन् यिनले?
त्यो पनि बेर छैन, किनभने अलिकति हौस्याएर फेरि तल फालिदिन पनि सक्छ।
रसातलमा पुर्याउनु सक्छ
त्यसमा त होसियारीपूर्ण होसियार त अपनाउनु पनि पऱ्यो नि। रवि लामिछाने जस्ता अब उहाँहरू जस्ता ठुला ठुला व्यक्तिहरूले यो विषयमा त अलिकति बुद्धि पुर्याएर विचार पुर्याएर काम गर्नु पऱ्यो।
भन्ने कुरो हो तपाईँको सुझाव सल्लाह हो।
मेरो सुझाव हो। मलाई चाहिँ आज रेड कार्पेट ओछ्यायो, म आज चाहिँ विशाल गलैँचामा छु, आज मलाई इन्डियाले चाहिँ धेरै ठुलो सम्मान गर्यो भनेर चाहिँ फेरि उतापट्टि लिम्पिया धुराहरू चाहिँ तपाईँको हो भनेर आउने खालको कुरो चाहिँ नगरोस्, त्यति नै हो।
हजुर, अब बालेन शाहको विरोध भइरहेछ, पुतला दहन गर्न थालिसक्यो यिनीहरू। ठुला पुराना भनाउँदा जनताले चाहिँ रसातलमा फालेका ती चाहिँ बुढा सुड्डोहरू फेरि टाउको उठाउँदैछन्। बालेनको चाहिँ फोटो जलाउने विभिन्न क्रियाकलापहरू देखाएका छौँ। यसले देश कतातिर जाँदैछ?
3.5 करोड नेपाली जनतामा 10-20 जना 200-400 जनाले पुतला जलाएर केही हुनेवाला छैन।
बालेनको रौँ पनि हलिँदैन।
कसरी हलिन्छ त? उहाँसँग त जनता छ, साथमा जनता छ। आज भोलि आन्दोलनै गर्दा पनि झडपकै सिर्जना आउने भयो भने पनि बालेनले पनि ल त हाम्रो पनि आऊ त भन्यो भने के हुन्छ यहाँ गति? तपाईँ आफै एउटा मूल्याङ्कन गर्नुहोस् त, सोच्नुहोस् त। 3.5 करोड नेपाली जनतामा कम्तीमा पनि 2 करोड जति त बालेनको मान्छेहरू भइसकेको छ त।
हो र? बालेन जनताको माया छ धेरै।
किन छैन त? जनताको माया नभए करिब करिब 2/3 ल्याउँछ र उहाँलाई। अब गर्नु पर्यो उहाँले, विकल्प केही भएन। राजाले पनि 200-400 वर्ष देश चलायो, तर हामीलाई ढुङ्गे युगमै राख्यो। त्यसपछि हामीले यो निरङ्कुश राजा फाल्यौँ र फाल्ने र अब फेरि अर्को नयाँ शक्ति ल्याउने भनेर एमाले, कङ्ग्रेस, माओवादीहरू ल्यायो, तिनीहरूले पनि त्यस्तै गर्यो। आज अब अन्तिम विकल्प को के हो त भन्दाखेरि बालेन र हाम्रो के अरे हर्क के अरे सरी बालेन र रवि नै देखियो। अब
होइन, यो देशको अन्तिम विकल्प बालेन रवि मात्र हुन्, कोही छैन।
त्यहाँभन्दा अरू खासै केही छैन। अब उहाँहरूले पनि गल्ती गर्नुभयो भने त भोलि निक्लेला नि एउटा न एउटा ऊ त देश त त्यतै खाली राख्ने कुरो त भएन नि।
भनेपछि अहिले पनि यो दुई तिहाई बहुमत आउँदा पनि यो देश बनेन भने कहिले बन्दैन,
कहिले बन्दैन। त्यसपछि चाहिँ अनि सोच्नुपर्ने हुन्छ नेपाली जनताले अब सोच्नुपर्ने हुन्छ त्यसपछि चाहिँ।
पक्का हो। भनेपछि अहिले देश जसरी बन्नुपर्छ।
अब देश जसरी पनि बन्नु पर्यो र रवि र बालेनले चाहिँ यो देशमा एकदमै रात दिन नभनी आफ्नो जीव ज्यान नभनिकन देशलाई चाहिँ एकदमै खरो भएर चाहिँ लागि पर्नु पर्यो। 200-400 व्यक्तिले चाहिँ सीमित व्यक्ति यहाँ उफ्रिँदैमा केही हुनेवाला छैन।
भनेपछि अहिले
ढुक्क रहनुहोस्। 200-400 जनताले चाहिँ तपाईँलाई तपाईँको पुतला जलाउँदाखेरि तपाईँ हडबडाउने कुरो नगर्नुहोस्। तपाईँसँग चाहिँ करोडौँ नेपाली जनताहरू छ साथमा र काम चाहिँ राम्रो गरेर जानुहोस्। कतिपय कुराहरू तपाईँहरूले भुल गर्नुभयो भने त्यो भुललाई पनि सुधारेर जानुहोस्। हाम्रो हर्क सरले जस्तो कोही विरोधीहरू देख्यो भने लात हानेको हानेकै गरेर निकाल्नेतिर नजानुहोस्। र कतिपय कुरो व्यक्तित्वहरूले तपाईँहरूलाई चाहिँ तपाईँको कमी कमजोरीहरू औँलायो भने तपाईँहरूले त्यसलाई चाहिँ सुझाव सल्लाह र आशीर्वाद सम्झेर चाहिँ तपाईँहरू पुनः त्यसलाई चाहिँ सोच विचार गर्नुहोस् त्यो कार्यलाई, किनभने त्यही हो तपाईँहरूको आशीर्वाद।
होइन, पुतला दहन गरेर,
सुध्रिने मौका हो पुतला दहन गर्नु त।
होइन, पुतला दहन गरेर त बालेनको आयु बढ्छ भन्थ्यो नि त कतिले।
भन्दैछु त मैले कतिपय कुराहरूमा चाहिँ यो भन्ने गरेको छु कि कसैले कम्प्लेन गर्यो भने त्यो चाहिँ हाम्रो आशीर्वाद हुन्छ क्या, हामीलाई आशीर्वाद हुन्छ। मैले कुनै कामहरू गलत गरेर चाहिँ गलत यो फलानाले यो गलत गर्यो है भनेर चाहिँ मलाई औँल्यायो भने मैले चाहिँ त्यहाँ एउटा विचार गर्ने ठाउँ हुन्छ, विश्लेषण गर्ने ठाउँ हुन्छ, अनि म सुध्रिने अवसर पाउँछु क्या मैले। त्यस्तै उहाँहरूको चाहिँ आज पुतला दहन गरिराखेको छ कतिपय 200-400 सीमित व्यक्तिहरूले, त्यसलाई चाहिँ नै उहाँले हड नबढाए हुन्छ अनि सोच्ने हो मैले यो गल्ती पो गरेँ कि भनेर, अनि त्यसलाई सुधार्नेतिर जाने हो, लात हान्ने होइन। जसरी हर्क साम्पाङले चाहिँ आज पूर्णगत राजहरू भए 300 जना जानेमा इन्द्रचन्द्र राईहरू जस्तोहरूलाई चाहिँ फालेकै फालेकै नगरोस्।
निनाचन्द्र राई। हजुर, भनेपछि बालेन शाह गाली गर्दा पनि बोल्दैनन्, पुतला जलाउँदा पनि बोल्दैनन्, कस्ता खालका मान्छे हुन्?
उहाँ त अब बोलेर
रहस्यमय नेता भन्छ नि त।
मैले यो कुरा अस्ति पनि तपाईँको मिडियामा भनिसकेको छु त। बोल्ने ठाउँ हुन्छ, बोल्ने समय हुन्छ, बोल्ने चाहिँ एउटा भाँती होला नि त, त्यहाँ एउटा तरिका होला नि त, समय सीमा होला। संसदमा कति बेला आएर चाहिँ जवाब दिने भने रात दिन अहिले आएर बोलिहाल भन्दाखेरि यहाँ मलाई तपाईँले आउनुहोस् त यहाँ केही गरौँ भन्दा म आएको जस्तो हो र सरकार? यत्रो विश्वमा चाहिँ नि आफ्नो एउटा एउटा पर्सनालिटीहरू देखाउनु पर्ने होला, त्यहाँको नियम कानुनहरू होला। बोल्यो त अस्ति आएर बोलिसक्यो त, सबै कुराहरू राम्रै छ। एउटा
होइन, बोल्दा पनि हङ्गामा, नबोल्दा पनि हङ्गामा बालेनले के हो यो?
त्यही त अब त्यो न्यु खोजेको नि केही न केही गरी खाएको मान्छेलाई चाहिँ खुट्टा तान्छ नि जसले पनि छिमेकीले। मैले आज यहाँ अलिकति गरी खाएँ भने मेरै छिमेकीहरू चाहिँ नि खुट्टा तान्ने व्यक्तिहरू हुन्छ नि। त्यो प्रथा नेपालमा छँदैछ क्या, त्यो हटेन, यो हट्नु पर्यो। अब यही हटाउनु पर्छ, यही प्रथालाई चाहिँ हटाउनु पर्छ भनेर आज पुरानो शक्तिहरूलाई चाहिँ फालेर नयाँ शक्ति ल्याएको, आज नयाँ शक्तिमा पनि यस्तै देखिराखेको छ।
अनि पहिलो नम्बरमा, त्यसको पहिलो नम्बरमा त हर्क साम्पाङ छ भन्छ नि त तपाईँको नेता।
अब त्यस्तो देखिराखेको छ त, तपाईँको नभन्नु, यो श्रम संस्कृति पार्टीको नेता हो।
होइन, तपाईँको नभने हुन्छ अब
अब खासै मलाई तेरो यो तपाईँको नेता हर्क साम्पाङ भनेर मलाई नभने हुन्छ, पक्कै हो।
पक्का?
मैले भन्छु, मैले अब तपाईँ कुरा बुझ्नु न,
किन अब तपाईँ पनि पार्टीबाट राजीनामा दिने हो? धेरै भनिराख्नु पर्दैन।
मैले के भन्दैछु तपाईँ आफै बुझ्नु न। अब मलाई तेरो नेता भनेर नभन्नुहोस्, श्रम संस्कृति पार्टीको नेता अथवा अध्यक्ष भनेर जानुहोस्।
होइन, हिजो त तपाईँलाई होइन, हिजो त म त हर्क साम्पाङको चाहिँ नि श्रमदाता हुनु पाउनु त भाग्यमानी भन्नुभएको थियो तपाईँले, आजको आज किन बोली फेर्नुभयो हिजोको आजै?
अब के गर्ने त, भगवान् बुद्धको अवतार हो पनि भनेर मैले भने हो नि।
होइन,
तर आज आएर चाहिँ गलत काम बोली शब्दहरू प्रहार गर्न थाल्नु भएपछि विचार गर्नु परेन हामीले पनि। मैले तपाईँलाई मेरो मान्छे राम्रो मान्छे हो तपाईँ भनेर भन्ने मूल्याङ्कन गर्दा गर्दै अनि फेरि तपाईँ चाहिँ अभद्र व्यवहार गर्ने, नराम्रो कामहरू गर्न थाल्ने, उम्लिने अपराधहरू गर्नु थाल्ने, अपराधिक गतिविधिमा लाग्नु थाल्ने गर्नु थाल्नु भने मैले तपाईँलाई के भन्ने त?
उम्लिने
तपाईँसँग रात दिन अपराधीसँग म टाँसिराख्नुपर्ने मलाई जरुर छ? छैन नि।
होइन, अपराधै गरिहाले त छैनन् उनले।
अपराध त त्यो अपराध त भन्न मिल्दैन, तर अलिकति कता कता बाङ्गियो क्या कुरोहरू, सत्य कामलाई असत्यतिर लानुभयो, त्यो नै गलत कुराहरू हो। अनि पार्टीमा चाहिँ एकदम अलिकति निरङ्कुशता जस्तो भयो।
भनेपछि उनले सुध्र होइन, ओलीको
कसैले उहाँलाई चाहिँ सुध्रिनु पर्यो, तपाईँ अब यसरी बोल्नु भएन, धेरै यो लेख्नु भएन जताभावी भन्दाखेरि उसलाई नै निकालेर फालिदिने भनेपछि त उहाँबाट पार्टीबाट निष्कासन गर्ने भनेपछि त अनि एकहोरो आफ्नै मात्रै मेरो गोरुको बाह्रै टक्क भनेर लागिरहँदा त अनि त्यहाँनिर सोच्नु परेन अरू हामी उहाँको सहकर्मीहरूले, साथीहरूले।
भनेपछि लिन रिभले पार्टी चल्दैन, देश चल्दैन।
त्यही त हो, चल्दैन नि, जानेर निरङ्कुशता हुन्छ त्यहाँ चल्दैन। जसरी माओवादको चाहिँ त्यत्रो देश हल्लाएर आएको, माओवादीलाई पनि एउटा ठाउँ अवसर दिएको नेपाली जनताले। एकपल्ट कति सालमा हो चुनाव हुँदाखेरि उहाँहरूलाई झन्डै झन्डै दुई तिहाई मत, 64मा झन्डै झन्डै दुई तिहाई मत दिइसकेको थियो।
64मा।
तर जहिले पनि निरङ्कुशता एउटै मात्रै व्यक्ति भइरहँदा त्यहाँनिर चाहिँ मोहन वैद्य, किरणहरू जस्ता राम्रो राम्रो व्यक्तिहरू हेर्नु त छोड्दै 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 अन्तिममा सखाप भएर त्यहाँबाट चाहिँ माधव कुमारहरू जस्तोसँग गएर मिलेर पार्टी चलाउनु परेको। तर पनि उहाँ आफ्नो अध्यक्षता छोड्नुहुन्न। त्यस्तो खालको निरङ्कुशता त्यो हुनु भएन क्या पार्टीमा, त्यो हाबी हुनु भएन।
भनेपछि के हर्क साम्पाङलाई अन्तिममा तपाईँको सन्देश के छ? सुध्रिने मौका छ अझै, बिग्रे केही छैन?
होइन, अहिलेसम्म बिग्रिहालेको त छैन, अब सुध्रेर जानु पर्यो। जताभावी केटाकेटीले जस्तो चाहिँ यो स्ट्याटस लेखिराख्ने, जे पाए त्यही बोल्ने, जताभावी बोल्ने काम गर्नु भएन। काम राम्रो गरिराख्नु भएको छ, थोरै कता कता बिग्रेको हो कि यो राम्रो कामलाई पनि गलत भन्दै हिँड्ने, त्यहाँबाट चाहिँ हामीलाई अलिकति असन्तुष्टि लागेको मनमा। अब अलिकति त्यसलाई चाहिँ उहाँले नियन्त्रण गरेर अलिक सुध्रेर जानुहोस्, हामी साथमा छौँ, हुन्छौँ।
हजुर, यदि सुध्रेन भने यिनी,
सुध्रेन भने हामी पक्कै पनि फेरि ब्याक हुनुपर्ने अवस्था आउँछ। ब्याक हुनुपर्ने उहाँ हुन्छ, जो पनि भइहाल्छ नि, उहाँ मात्र होइन, भोलि बालेनहरू पनि हुनसक्छ क्या।
सुध्रेन भने ओली जस्तै पत्ता छाप हुन्छन् यिनी, हो र? होइन, दोस्रो केपी ओली भन्छ हर्क साम्पाङलाई, के हो खास कुरो अन्तिममा?
अहिले नै त्यसो त भनि नहालौँ, काम राम्रो गर्दै हुनुहुन्छ। अब जसरी कुनै कुनै कुराहरूमा गलत गर्दै जानुभएको छ, अब
होइन, क्युआरबाट पैसा अर्बौँ उठाएको छ चाहिँ पारदर्शी हुँदैन, मस्ती गर्ने मासु खाने भन्छ नि त यहाँ चाहिँ नि,
त्यो त उहाँले पारदर्शिता त गर्नु पर्यो नि, होइन, देखाउनु पर्यो नि। आर्थिक नीतिहरू के कति जम्मा भयो, कहाँ के खर्च भयो भन्ने खालको कुराहरू त देखाउनु पर्छ,
है? त्यही हो कुरा। अन्तिममा के भन्नु छ तपाईँलाई?
देखाउनु पर्छ।
गाली आउला ताली आउला, उहाँहरूलाई के भन्नु छ फ्यान्सहरू?
अन्तिममा मलाई चाहिँ नि अब त मैले जस्तो देखेँ त्यस्तै बोलेको छु। कतिपय मैले सत्य बोलिरहेको छु, सम्पूर्ण कुराहरू सत्य, कसम भगवान् कसम मैले सत्य बोलिरहेको छु।
होइन, तपाईँले सत्य बोले हो? कसम कसम सत्य बोले?
मैले जस्तो देखेँ त्यस्तै बोलेँ, होइन। अब तपाईँहरूको विचारमा के भन्न मन लाग्छ, कस्तो चाहिँ नि तपाईँहरू कमेन्ट गर्न मन लाग्छ, मेरो शब्दलाई चाहिँ नि मूल्याङ्कन गरेर निर्णय गरेर कमेन्टहरू गर्नुहोस्।
तपाईँहरू हो विचार गर्ने, मूल्याङ्कन गर्ने जनता हुन्, जनता जनार्दन हुन्।
तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोस्, सम्पूर्ण जनताले विचार गर्ने कुराहरू हो। मैले नराम्रो बोलिरहेको छु कि हर्क साम्पाङले नराम्रो काम गरेको छ कि बालेन शाहले चाहिँ नराम्रो काम गरिरहेको छ कि रवि लामिछानेले नराम्रो काम गरिरहेको छ कि, त्यो तपाईँहरूले जनता नै जनार्दन, जनताले छुट्याउने कुरा हो। कस्तो मन लाग्छ तपाईँहरूलाई त्यही लेख्नुहोस् र यो तपाईँहरूको सम्पूर्ण टिभीहरूलाई जो च्यानलहरू छ तिनीहरूलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।
हामीसँग कुरा गर्नको निम्ति राकेश किराँतीज्यू, राकेश राईज्यू, त्यसै गरेर गुरुराज राईज्यू हुनुहुन्छ। उहाँहरूसँग हामी राजनैतिक विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार, तपाईँहरू दुवैजनालाई स्वागत छ। आरामै हुनुहुन्छ? तपाईँहरू दुवैजना खोटाङलाई प्रतिनिधित्व गर्ने चलेका नामहरू हुनुहुन्थ्यो, हुनुहुन्छ।
र हुनुहुनेछ भन्ने अपेक्षा पनि छ। यतिखेर तपाईँहरूलाई हामीले ठ्याक्कै एउटा मोमेन्टमा भेटाएका छौँ। तपाईँहरूको दाहिने देब्रेपट्टिको छातीमा चाहिँ ट्याक्क एउटा ब्याज लगाएर तपाईँहरू हुनुहुन्छ। त्यो ब्याजबाट जाउँ न, त्यो ब्याज के रहेछ अलिकति राकेश दाई तपाईँबाट त्यो मैले बुझ्न चाहेँ।
हस्, धन्यवाद। अब यो ब्याज तपाईँले देख्नुभयो देब्रे छातीमा यहाँ मुटु छ र यो मुटुसँग जोडिएको हाम्रो चाहिने माटो र यो माटोको चाहिने चुनाव चिन्ह चाहिँ देब्रे छातीमा राखेका छौँ र यो चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो हो।
हजुर, हो, हजुर हजुर। अह तपाईँ सङ्घीय समाजवादी पार्टी हुँदै, जसपा हुँदै, जसपा फोरम के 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 हुँदै तपाईँ दुई तिनवटा जस्तो चुनाव पनि लड्नुभयो होला। तपाईँ अन्तिममा तपाईँ श्रम संस्कृति पार्टीमा आइपुग्नु भएको छ, किन, के भयो त्यो पार्टीमा अनि तपाईँ यो पार्टीमा किन आउनुभयो?
हो, तिनवटा। त्यो पार्टीमा अब हामीले पार्टीको नीति सिद्धान्त विचार व्यवहार नेता नेतृत्व राम्रो हुनुहुन्थ्यो, थियो, छ स्टिल। त्यही भएर म त्यहाँ न्याय र समानताको लागि, जातीय विभेदको लागि, धर्मनिरपेक्षताका लागि, समानुपातिक समावेशिता र सहभागिता, सामूहिक सहभागिताका लागि, यी यावत कुराहरू र पहिचानको लागि भनेर त्यहाँ लाग्यो। लाग्दै गर्दा तपाईँको ती तीन पटक मलाई विश्वास गरेर पार्टीले टिकट दिनुभयो। म आफ्नो पार्टीको विचार सिद्धान्त नीतिको लिएर चाहिँ जिल्लामा तीनचोटि चुनाव लडेँ र आज यतातिर लाग्दै गर्दा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा त्यो पार्टी अहिले जसपाका केन्द्रीय अध्यक्ष आदरणीय अशोक कुमार राई पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले लिड गरिराख्दाखेरि उहाँ अत्यन्तै भद्रशालीन हुनुहुन्छ। उहाँले अहिले पनि हामी अस्ति केन्द्रीय कमिटीको मिटिङ बस्दै गर्दा हामी फ्लेक्सिबल छौँ, जसले जहाँ मिलाउँदाखेरि पनि हुन्छ भन्ने जुन एउटा हामीले निर्णय गरियो त्यतिखेर त्यो नै महान छ। र त्यसले गर्दाखेरि हामी यहाँ आउँदै गर्दाखेरि पनि आज प्रवेश गर्दै गर्दा पनि हामी के भन्न चाहन्छौँ भने हामी यसलाई यहाँ आएर पार्टी सर्लक्कै बिचमा छोडेको होइन, मिलाउनको लागि पनि हामी अगाडि बढेको हो भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। र श्रम संस्कृति पार्टीले मैले देखेँ अहिलेसम्म हामीले यतिका वर्ष चाहिने सामाजिक राजनीति गर्दै गर्दा अभियानमा जोडिराख्दाखेरिको सन्दर्भलाई म यहाँ जानकारी गराउन चाहन्छु। कोशी प्रदेशकै सन्दर्भमा कुरा गर्दाखेरि पनि तपाईँको काङ्ग्रेस एमाले त्यतिखेर माओवादी अहिले नेपाली कम्युनिस्ट छुनु भएको छ, उहाँहरूको बहुसङ्ख्यक सांसदहरू 82+3 को कारणले गर्दाखेरि तपाईँको कोशी प्रदेश नामाङ्करण भयो। जबकि किराँत याक्थुम 8 किराँत राईहरूले किराँत याक्थुम चोलुङ, किराँत राई याखा लगायतका टिमहरूले चाहिँ तपाईँको किराँत प्रदेश हुनुपर्छ, कहीँ न कहीँ जोडिनुपर्छ भनेर आन्दोलन गरिराख्दाखेरि लाज्याङ जस्ताको चाहिने वीर शहीद हुन पुगे, स्वयं घाइते भए। त्यो कारणले गर्दाखेरि अहिले आएर हेर्दाखेरि अब हाम्रो जसपाले पनि त्यो पहिचानको पक्षमा लड्दै गर्दा त्यो किराँत प्रदेश ल्याउन सकिन्छ कि भनेर हामी पहिचानको लागि लड्यौँ। तर अहिलेको अवस्थाहरू हेर्दाखेरि अब स्थानीय र तपाईँको चाहिने प्रदेश 84को चुनावमा हेर्दाखेरि श्रम संस्कृति पार्टीले तपाईँको सरकार गठन गर्छ र त्यो कोशी प्रदेशको सरकार गठन गर्दै गर्दा कोशी प्रदेशलाई खारिजी गर्ने एउटा पार्टी त्यो पार्टी हुनेछ, जुन पार्टी हो श्रम संस्कृति पार्टी। त्यो पनि यहाँको के छ भन्दाखेरि नीति नियम सन्दर्भमा जोड्दाखेरि तपाईँको प्रकृति प्रविधि र चाहिने संस्कृतिको कुरा जोडिएको हुनाले यो पहिचानभित्र रहेको छ र सबैलाई समेटेर अगाडि लान सकिन्छ।
संस्कृति।
उपाध्यक्ष उपप्रमुखको हैसियतले मलाई यति बेला अब जसपाले कारबाही गर्यो भने म कारबाही भोग्न तयार छु।
हजुर।
तर अब जसपा फेरि दल खराब भएको कारणले गर्दा, जसपाको विचार विमर्शहरू चाहिँ खराब भएकोले गर्दा हामी श्रम संस्कृति पार्टीमा आएका होइनौँ। अब अघि नै राकेश दाईले भन्नुभयो जस्तै अब पहिचानको निम्ति, सङ्घीयताको निम्ति लड्ने दलहरू चाहिँ अब एक ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि दुईटै एउटै विचार भएको दुई दुईटा दल किन चाहियो भन्ने हाम्रो धारणा हो। अब मेरो आह्वान छ, तपाईँको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, जनता समाजवादी पार्टीमा भएका मेरो श्रद्धेय अध्यक्ष अशोक कुमार राई, केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय समिति र प्रदेश कमिटी र स्थानीयका कमिटीज्यूहरूलाई पनि म आह्वान गर्न चाहन्छु।
तपाईँले अह अह
अब हाम्रो यात्रा चाहिँ एक ठाउँमा हुनुपर्छ कि अब श्रम संस्कृति पार्टी नै अब पहिचानको पक्षधर र सङ्घीयताको पक्षधर पार्टी र श्रम प्रविधि र के अरे संस्कृतिलाई अब एकसाथ गरेर अब हामी एकबद्धता गरेर एक ठाउँमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। तर मलाई जनता समाजवादी पार्टीले गाउँपालिका उपाध्यक्षको पदबाट बर्खास्त गर्नुको निम्ति कानुनी रूपले मलाई कारवाही गर्छ भने म त्यो कारवाही भोग्न तयार छु।
यतिखेर तपाईँ सम्पूर्ण खुल्ला हृदय लिएर आउनु भएको छ, फेरि पनि पहिचान भन्ने एउटा टाँसो, एउटा नाम, एउटा शब्द चाहिँ तपाईँले श्रम संस्कृति पार्टीमा जोड्न चाहेको जस्तो तपाईँहरू दुईजनाको अभिव्यक्तिबाट चाहिँ बुझ्यो क्या। त्यो विषय र त्यो मुद्दा त कतै न कतै जनताद्वारा अस्वीकृत विषय होइन भने फेरि पनि श्रम संस्कृति पार्टीमा त्यो कुरालाई लिएर ए पहिचानका कुरा, जातीय कुरा, नस्लीय कुरा गर्नलाई तपाईँहरू पनि यहाँ जोडिनु भयो भनेर तपाईँहरूलाई फेरि आरोप लगाउला नि त।
यसलाई म तपाईँलाई तपाईँको कुरा पनि म स्वीकार्दै जनताबाट अस्वीकृत होइन, त्यो चाहिँ राज्यबाट एउटा दबाइएको दमन गरेर चाहिँ तपाईँको चाहिँ एउटा किराँतीहरूको आवाजलाई, पहिचानको आवाजलाई चाहिँ दबाएर राज्यले राखेको मात्रै हो। हाम्रो लाजेहाङ जुन शहीद हुनुहुन्छ किराँत प्रदेशको नामाङ्कनको निम्ति आन्दोलन गर्दा लाजेहाङलाई चाहिँ राज्यले मारेको छ होइन। यो त घोर भत्सना छ नि त, यो त घोर निन्दनीय छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ हामीले कुनै व्यक्ति विशेषको, कुनै चाहिँ तपाईँको सामुदायिक विशेषको मात्रै संरक्षण हुनुपर्छ भनेको होइनौँ। हामीले किराँत प्रदेश हुँदैमा किराँत प्रदेशको अन्य जातिहरूलाई चाहिँ किराँत प्रदेशले समेट्दैन, उनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ एक ठाउँमा भएर एउटा सम्प्रदाय भाँडिन्छ भन्ने खालको जुन एउटा गलत भाष्य छ, त्यो भाष्यलाई हामी चिर्न चाहन्छौँ। हिजो पनि तपाईँलाई म स्मरण गराउन चाहन्छु तपाईँहरूको मिडियाबाट, हिजो पनि तपाईँको चाहिँ माझ किराँत, वल्लो किराँत, पल्लो किराँत हिजो पनि थियो र आज किराँत प्रदेश हुँदाखेरि जहाँ चाहिँ तपाईँको चाहिँ एक नम्बर प्रदेशमा हेर्ने हो भने हामी 70% भन्दा माथि किराँतीहरूको बसोबास छ त्यहाँ। त्यस कारणले गर्दा त्यसलाई किराँत प्रदेश बनाऊ भन्ने मात्रै हाम्रो चाहना हो। तर हामीले त्यहाँ सम्प्रदाय भाँड्न खोजेको, त्यहाँ अन्य जातित्वलाई हामी विवादमा ल्याउन खोजेको, विभेद गर्न खोजेको चाहिँ होइन, यो पटक्कै होइन।
राकेश दाई, तपाईँ चर्चित सुपरस्टार, मेगा स्टार जे भन्यो भने राइज किङ राजेश पाल राईज्यूको दाई हुनुहुन्छ तपाईँ होइन, आफ्नै सहोदर दाई। तपाईँ त श्रम संस्कृतिमा प्रवेश गर्नुभयो, आउनुभयो होइन, तपाईँको राजनीतिक इतिहास आफ्नै छ होइन, राजनीतिक इतिहास आफ्नै हुँदै गर्दाखेरि अब राइज किङ चाहिँ कहिले श्रम संस्कृति पार्टीमा आइपुग्नुहुन्छ?
हजुर, अब यो तपाईँको गम्भीर विषय हो, प्रश्नको लागि धन्यवाद।
हजुर
अब राइस किङ मेरो काइँलो सोदर भाइ हो।
हजुर
अब म यता लाग्दै गर्दा ऊ राष्ट्रिय कलाकार भएको हिसाबले मलाई लाग्छ उसको आफ्नो नैसर्गिक अधिकार पनि छ।
हजुर हजुर
उसले कोही कसैलाई गीत मार्फत सन्देश दिन सक्छ, सुझावहरू दिन सक्छ, यता लाग्नु, यसो गर्नु, यस्तो हुन्छ भन्न सक्छ।
हजुर
तर ऊ अब पार्टीमै आबद्ध भएर लाग्छ भन्ने सन्दर्भमा चाहिँ म अनभिज्ञ छु र त्यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। तपाईँहरूले ल अब गीत मात्रै भएन, तिम्रो कलाकारिता, तिम्रो चर्चा, तिम्रो परिचर्चा छँदैछ, अब तिमीले देशको पनि, देशमा चाहिँ अब हाम्रा कुराहरूलाई पनि तिमीले राख्नुपर्छ भनेर कतै न कतै त भन्न पर्दैन पर्छ वा अलिकति अनुरोध गर्नुपर्छ जस्तो तपाईँलाई लाग्दैन?
त्यो वास्तवमा कहिले कहिले अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको त्यो राजनीतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि र घटनाक्रमलाई हेर्दाखेरि मलाई लाग्छ त्यो पनि लाग्छ।
हजुर।
तर के हो भन्दाखेरि अब मुलुकमा त्यो किसिमको परिस्थिति आइलाग्यो भने मलाई लाग्छ उसले त्यो कामहरूमा पनि राजनीतिमा आएर त्यो जिम्मेवारी पायो भने सम्हाल्न सक्छ भन्ने
यो देशको प्रधानमन्त्री नै अहिले कलाकार छन्, अनि राइज किङ त अहिलेका प्रधानमन्त्रीभन्दा अब्बल कलाकार पनि हुन् होइन?
छ।
उहाँलाई चाहिँ राजनीतिमा ल्याएर यसो मन्त्री बन, देश चलाऊ भनेर तपाईँहरू जस्ता मान्छेले भन्न पर्दैन?
ठिक हो। अब त्यो हिसाबले हेर्दाखेरि तपाईँको अहिले हाम्रो मुलुकको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाह पनि जुन बेला मेयरको टिकट पाउनुभयो, उठ्नुभयो स्वतन्त्र ढङ्गले, तर त्यो टिकट पाउने बित्तिकै राइस किङ राजेश पालको घरमा गएर चाहिने राय सल्लाह सुझाव लिएर आशीर्वाद लिने काम पनि गर्नुभएकै हो। त्यो अहिलेसम्म तपाईँ हामीले मिडियामा हेरियो भने देखिन्छ। तर अब भाइकै सन्दर्भमा चाहिँ अब उसले अहिलेसम्म के भन्छ भने म जसरी जिएको छु, गीत सङ्गीत नै मेरो सम्पूर्ण चिज हो, त्यस कारणबाट म यसैमा अहिले चाहिँ लागिरहन्छु। भोलि आएर मुलुकको परिस्थितिहरू परिवर्तन हुँदै गयो भने त्यतिखेर देशले माग्यो भने म तयार छु भन्नु।
तपाईँ लामो समय राजनीति गरेर आएको मान्छे, तिनवटा निर्वाचन त तपाईँले लड्नु नै भयो। त्यो तिनवटा चुनाव लड्दै गर्दा कति खर्च भयो?
हजुर हजुर। खर्च अब तपाईँको चुनावमा स्वभावैले 79वटा वडा हो, तपाईँको खर्च त भइहाल्छ, किनभने ट्रान्सपोर्टेसन भयो, खाद्यान्नको कुरा आए, प्रचार प्रसारको कुरा आए, बुथ खर्चका कुरा आए, मिडियाको कुरा आए, अब यो खर्च त भइहाल्छ।
हो।
अब सबै चिज अब तपाईँलाई किन यहाँ मिडिया मार्फत किन सार्वजनिक गर्ने भएको छ।
होइन, खास यो चाहिँ यसो मोनोटोनस नहोस् भनेर मैले तपाईँलाई यसो प्रश्न गरेँ हुँ।
हजुर हजुर, हुन्छ, भयो।
तपाईँ एउटा गम्भीर मुद्दा लिएर राजनीतिमा होमिएको मान्छे होइन?
हो
मेरो समुदायले, मेरो संस्कृतिले, मेरो समाजले र मेरो आफ्नो भाषा शैलीले चाहिँ राज्यले चाहिँ त्यो मेरा भाषा शैली, मेरा संस्कृतिलाई चाहिँ चिन्नुपर्छ भन्ने एउटा मुद्दा लिएर कजको साथ तपाईँ राजनीतिमा आउनुभएको थियो।
हो
ठ्याक्कै त्यो छोडेर श्रम संस्कृतिमा आउनुभयो। तपाईँले भनिरहेकै कुरा त श्रम संस्कृतिले फेरि भन्दैन।
हो।
के छ भन्नुहोस्, के स्वार्थ लिएर आउनुभयो भन्नुहोस् त?
अब वास्तवमा मेरो कुनै राजनैतिक स्वार्थ भन्नुभन्दाखेरि पनि देश र जनताको आकाङ्क्षा अनुसार काम गर्नुपर्छ भन्ने हो।
हजुर,
अब जस्तै एक नम्बर प्रदेशको सन्दर्भमा अघि पनि हाम्रा चाहिने गुरु सरले भनिसक्नुभयो, जनताको चाहना भनेको के हो त भन्दाखेरि किराँत प्रदेश नामाकरण हुनुपर्छ भन्ने हो।
हो,
अब त्यो तपाईँको
किराँत प्रदेश नामाकरण हुनुपर्छ भनेर जाने भए जनताले चाहेको भने त तपाईँहरूले डालो थापेको होइन त्यतिखेर। हामी किराँत प्रदेश बनाउँछौँ, हामीलाई भोट देऊ भनेर डालो थाप्या हो।
त्यो गरियो,
जनताले त मतद्वारा त्यो कुरालाई त खारेज गरिदिए नि।
तर अब देखिन्छ, 84मा देखिन्छ, त्यो 84मा देखिन्छ।
त्यो कुरोमा त्यतिखेरको जुन निर्वाचन भयो, निर्वाचन पद्धति नै फरक थियो, मान्छेमा चेतना पनि थिएन। अब 84ले त्यो अघि पनि मैले भने, अब त्यो श्रम संस्कृति पार्टी बाहेकको कुनै पनि विकल्प नभएको कारणले 84मा बहुमतको सरकार बनिसकेपछि त्यो अटोमेटिक खारिज हुन्छ।
हजुर।
र त्यो किराँत भन्दै गर्दाखेरि पनि मैले जोड्नु खोजेको के हो भन्दाखेरि त्यो जातीय कुरा होइन, त्यो हाम्रो चाहिने भूगोलको कुरा, इतिहासको कुरा, संस्कार संस्कृतिको कुरा, त्यो भएको कारणले त्यो चिज कहीँ न कहीँ जोडियो भने त्यो एक नम्बर प्रदेशवासीको चाहिने जनताको मनोभावनालाई पार्टीले अनि नेता नेतृत्वले सम्मान र कदर गर्यो भन्ने मलाई लाग्छ।
तपाईँहरू दुवैजनालाई धन्यवाद छ, धेरै शुभकामना छ। नमस्कार।
Thank you very much, धन्यवाद, नमस्कार।
पानी।